आज चुरे गाउँपालिका सहजपुर आफ्नो जन्मभूमिसम्मको यात्रामा छौँ हामी। मेरो बहिनी छ यहाँ अगाडि साथमा। म चाहिँ यो सेल्फी डाँडो मैले नाम दिएको। निकै रमाइलो तराईको दृश्य देखिरहेछ। बुढीतोला क्षेत्र नजिक छौँ हामी। यो पहाडको घुमाउरो बाटो राइड गर्दाको आनन्द बेग्लै छ साथीहरू। कहिलेकाहीँ यात्रामा निस्किनु पनि पर्दो रहेछ, तर यो चोटिको विशेष यात्रा भनेको मेरो पहाड हजुरआमा बिरामी हुनुहुन्छ, विशेष गरेर भेटघाटको लागि जाँदैछु। साथै केही गाउँपालिका महत्त्वपूर्ण छलफलहरू गाउँपालिका अध्यक्षसँग पनि छन्। यो हामी चाहिँ दृश्यहरू हेर्न सक्नुहुन्छ, गाडीहरू चलिरहेको निकै सुन्दर दृश्य। के छ बोल्नु?
ठिक छ, ठिक छ, रमाइलो भइरहेको।
रमाइलो यात्रा। ल धन्यवाद। हामी चाहिँ चुरे गाउँपालिका भासु क्षेत्र छौँ। यो निकै डरलाग्दो, अघिसम्म निकै गर्मी थियो, अहिले यो क्षेत्रमा आउँदाखेरि चिसो अनुभूति भएको छ, होइन बुनु?
हजुर, एकदम।
एकदम चिसो लागिरहेछ। अब हजुरआमालाई भेट्न जाने क्रममा यो पहिला बाल्यकालमा हिँडेको क्षेत्र हो यो। विशेष गरेर पछाडि हेर्न सक्नुहुन्छ कुहिरोले ढाकिरहेछ यो पहाडलाई।
के देखेको
भासु क्षेत्र विशेष गरेर चर्चित भासुभिर भनेपछि लगभग सुदूरपश्चिममा यसको छुट्टै पहिचान छ। विशेष गरेर बरु यो पहरो यो क्षेत्रहरू परिचित क्षेत्र हो। तल पानीको सँगसँगै आवाज आइरहेछ। पहाड विशेष रमाइलो बेग्लै अनुभूति छ यो पहाडको। वर्षायाममा यात्रा गर्नु अझ जोखिमपूर्ण पनि हुन्छ, विशेष गरेर पानीले कहीँ भेट्न सक्छ, पहिरोहरू जाने क्षेत्रहरू पनि थुप्रै छन् यहाँ। यो यात्राको क्रममा बिचमा बाटामा लिएका केही दृश्यहरू। चुरे गाउँपालिका मारभट्टी क्षेत्र वडा नम्बर 3 उसमा छु म। विशेष गरेर आज यहाँ हिजो हजुरआमा भेटघाट गर्न आएको। ठाउँ राम्रो छ, शीतल, तराईको भन्दा शीतल जलवायु महसुस।
पूजाको भिडियो छ, म पठाइदिन्छु।
हजुरआमा सन्चै हुनुहुन्छ? अलि भएको छ, दुखाइ कम भएको छ आज?
बोल्नु बोल्नु।
दुखाइ कम भएको छ?
दुखाइ कम भयो आज।
कति वर्ष के हुनुभयो हजुरआमा?
म 88 वर्ष।
88।
88 वर्ष नै। यही ठाउँमा 88 वर्ष बिताउनु भयो मारभट्टी।
यहीँ जन्मिनु हो, यहीँ बिताउनु हो।
जन्म यहीँ।
हजुर, हाम्रा बाबुबाजेहरू त बागलुङबाट आए, अब हजुरहरू यहीँ जन्म
हाम्रो पनि बागलुङबाटै आएको बाजे।
माइतीहरू होइन हजुरका?
यो पनि देखाइदिनु, उतातिर हेर्नु।
यो हजुरआमालाई यस्तो समस्या छ, स्वास्थ्य समस्या। विशेष गरेर म हिजो भेट्न आएको। यहाँ ठुल्बा भजन सुन्दै हुनुहुन्छ।
ल ल।
फेसबुकमा हाल्ने हो।
के छ ठुलो मम्मी सन्चै? के हजुरआमाको केयर गर्नुभएको छ, सबभन्दा पुण्य कमाउने काम। मेरो हजुरआमा बितेको एक वर्ष हुन लाग्छ, मलाई याद आउँछ कि मेरो मम्मीले खुब राम्रोसँग केयर गर्नुभएको थियो। यसको ल ल हजुरआमालाई भेट्न हिजो आएको। यो हजुरआमाले साह्रै माया गर्नुहुन्थ्यो नि मलाई उहाँ गएको बेला फेरि, होइन हजुरआमा? भइराख्नुहुन्थ्यो, अब त हिँड्न सक्नुहुन्न, अब त हिँड्न नसक्ने हुनुभयो। अब निको होस् भन्ने हो भगवान्सँग कामना, पीडा नहोस् हजुरआमालाई। केही नाति नातिनाहरूलाई केही आशीर्वादहरू शब्दहरू छन् कि नै भन्नु, के भन्नु छ? सबलाई राम्रो होस् होइन?
भनिरहेको छु मेरा मनले।
हो
सबै सुख पाउने नि मेरा मनले भनिरहेको छु।
हो, सही हो। म मुखले भन्नुपर्छ भन्ने भन्दा मनले राम्रो पनि त भइरहेछ। भाइ ब्याङ्कमा छ होइन, अरू अरू ठिकै छ, बहिनीले पढिरहेछ ब्याचलर, हजुर ठिक छ।
अलि देखिएन।
देखिए हाँ।
तिमीहरूलाई पनि खुब राम्रो रहेछ।
नै हजुरहरूको आशीर्वादले ठिक छ हजुरआमा, अहिलेसम्म राम्रो छ। अझ
म के अरे अब हाम्रो हजुरआमाले नि आशीर्वाद दिइराख्नुहुन्थ्यो। अब हजुरआमाहरू हजुरहरूको पुस्ताहरू अब गएपछि त हामीलाई एउटा उयो नै भयो जस्तो लाग्छ कि।
अँ गइहाल्यो।
दुईटी बुढी तर एउटी हाम्रो आमा, एउटी जेठी आमा।
उहाँ एउटा राजी पुऱ्याउनु भयो। तिनटी हजुरआमा हो हाम्रो यता सुदूरपश्चिममा आएको मध्ये तिनटी हजुरआमा हुनुहुन्थ्यो।
अँ अँ
कान्छी आमा चाहिँ एउटी बितिहालिन्, एउटी पहिला गएछन् चाहिँ।
अब हजुर
कान्छी
हो
चारवटा चारवटा केटा
हजुर, उतातिरका हजुरआमाहरू हुनुहुन्छ 8वटा अझै 7-8वटा हजुरआमाहरू हुनुहुन्छ।
अँ अझै पनि
उता त होला नि किन नहुनु र।
किन नहुनु त।
अब हाम्रो खास अब बागलुङबाट आएको हाँगोको हामी 13 दिने दाजुभाइहरू हो। उता गोर्खाको थिए अझै पत्ता लागेको छैन कि अब गोर्खाबाट कुन बुढा आएका हुन् भन्ने कुरो।
अँ गइहाल्यो।
अम्माहरू त यहाँ पनि रहेछन् के।
हजुरआमासँगको भेटघाटपछि हामी चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीज्यूसँग स्काउटको बारेमा छलफल गर्नका लागि लक्ष्मण साई सर र म चुरे गाउँपालिका पुग्छौँ। चुरे गाउँपालिका गढखेराको दृश्य अत्यन्त सुन्दर, चारैतिर लागेको बादल, सल्लाघारी र एक शान्त एकान्त ठाउँमा अवस्थित सभ्य र भव्य यो भवनले यो क्षेत्रको मुहार नै
यो घडखेरा चुरे गाउँपालिकाको कार्यालय प्रष्टमा देखिरहेछ। यहाँ चाहिँ हामी स्काउटिङको महत्त्वपूर्ण छलफल गऱ्यौँ आज र चुरे गाउँपालिकामा स्काउटिङ गतिविधिहरू अब छिट्टै सञ्चालन हुनेछन्। हाम्रो लक्ष्मण सर यहीँ हुनुहुन्छ होइन सर? लगभग हामी अब
हजुर, अब अध्यक्षज्यूले पनि सकारात्मक सल्लाह दिएका छन्। अब शिक्षा शाखा सरले पनि राम्रै भनेको छ। अब होला भन्ने धेरै ठुलो आशा छ सर।
हजुर हजुर एकदम यो हाम्रो महत्त्वपूर्ण छलफल आजको। र यहाँको यो भूगोल तपाईँहरूलाई सर एकचोटि देखाउँ, निकै सुन्दर भूगोल छ यो घडखेरा क्षेत्र। यसको महत्त्व गाउँपालिकाले नै बढाए जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
ठिक छ, ल अब सरको र मेरो घर फर्कने तयारी, पानीले डिस्टर्ब गरिरहेको अवस्था। अब एकछिनमा हामी यहाँबाट घोडाघोडी नगरपालिका पहलवानपुरतर्फको यात्रामा निस्किँदैछौँ। चुरे गाउँपालिकाको 2 दिनको बसाइ सुखद रह्यो, भेटघाट निकै सब आफन्तजनहरूसँग राम्रै भयो। बाँकी कुराहरू सबैसँग भेट्न नपाए पनि फेरि सबैसँग आत्मीय भेट हुनेछ र आफ्नो कार्यक्षेत्र भोलिदेखि विद्यालय क्याम्पस भ्याउनु पर्ने हुँदा आज घरतर्फको यात्रामा निस्किँदैछु म। यो यहाँ बसाइमा सहयोग गर्ने सम्पूर्ण आत्मीयजनहरूमा हार्दिक आभार व्यक्त गर्दछु।
3 दिन पछिको घरतर्फको यात्रा आरम्भ हुन्छ। बिहानभरि परेको बर्सातले बाटो अलि केही चिप्लो थियो, तर पनि पहाडको सुन्दर बाटो, यस्तो दृश्यहरू वर्षायाममा कहाँ देख्न पाइन्थ्यो। चारैतिर हरियाली, बादलका टुक्रा टुक्रीहरूले भव्य स्वागत गरे झैँ अनुभूति हुन्थ्यो। यो चारैतिरको अवस्था क्यामेरामा कैद गर्दै गर्दै पछाडि बहिनीलाई कैद गर्न लगाउँदै बाटाका यी दृश्यहरूलाई निहाल्दै म आफ्नो यात्रा। डमक्क लागेको कुहिरोले कता कता चिसो अनुभूति हुन्थ्यो, तर त्यो कुहिरोले सँगै बाटो पनि चिप्लो बनाइदिएको थियो। हाम्रो यात्रा आउँदै गर्दा ओह्रालो बाटो केही असहज महसुस भइरहेको थियो, तर पनि यो शीतलता पहाड बाहेक अन्त कहाँ महसुस गर्न सकिन्थ्यो र।
हाई गाइस, यो चाहिँ बाटाको झरना हो है, एकदम रमाइलो छ यात्रा। आहा, ल हेर्नु, वर्षाको समय यो झरना निकै सुन्दर।
सुदूरपश्चिमको त्रास बनिरहेको भासुवीर खण्ड साँच्चीकै डरलाग्दो थियो, तर त्यस पारी देखिने दृश्य चाहिँ एउटा स्वर्गमा देवताहरू खेल्ने गरेका सानामा सुनेका दन्ते कथाहरू चाहिँ सुन्दर एउटा बादलका टुक्राले एउटा स्वर्गको अनुभूति गराइरहेको थियो। यो बाटो साँच्चीकै सुन्दर र रमाइलो पनि छ। यी सुन्दरताभित्र एउटा स्वर्ग लुकेको छ। स्वर्ग साँच्चीकै मेरो देशभित्र रहेको छ। मैले यही अनुभूति गरेँ यो पहाडको यात्राका क्रममा। यी नागबेली घुम्ती परेका सडकहरू, सुन्दर हरियाली, यहाँको मनमोहक वातावरण साँच्चीकै मनै लोभ्याउने खालको थियो। परबाट आउने गाडीहरूले कता कता मनै फेरि झसङ्ग गराइदिन्थ्यो। बाटाका यी दृश्यहरू हेर्दै निहाल्दै हिँड्ने सपनाहरू
पुरा भइरहेका थिए। आखिर जीवन यात्रा न रहेछ। कहिले आफन्तहरूको भेटघाट, कहिले स्काउटिङका यात्राहरू, आखिर यसरी नै मेरो जीवन चलिरहेको छ। यी चिप्ला बाटाहरू जीवनका सङ्घर्षका केही रूपको रूपमा लिए, तर त्योभन्दा पर देखिने दृश्यले जीवनमा केही सफलता र उमङ्ग पनि छ भन्ने यो यात्राले नै जीवनमा सफलता, सङ्घर्ष, यात्रा सबै कुराहरूलाई पुष्टि गरिरहेको थियो। यो डरलाग्दो घुम्तीले जीवन, यो डरलाग्दो घुम्ती पार गरेपछि फेरि तराई आउने सम्म फाँटले सफलता र सुखलाई प्रतिबिम्बित गर्ने गर्दछ। यिनै कुराहरू मैले यो यात्रामा अनुभूति गरेँ। साँच्चीकै चुरे गाउँपालिका सुन्दर छ, सुन्दरता भित्र चुरे छ। यस्ता चुरे हिमाल, यी सुन्दर श्रृङ्खलाहरूभित्र मेरो देश छ, जहाँ मैले आफ्नो बाल्यकालदेखि अहिलेको युवा अवस्थासम्म आफ्नै देशमा व्यतीत गरेको छु। देशकै लागि ऊर्जा खर्चौँ गरौँ गरौँ यी दृश्यहरूले अनुभूति गराइरहन्छन्, जहाँ बादल, जहाँ यो दृश्य साँच्चीकै स्वर्गीय र मनोरमपूर्ण दृश्य छ। केही पारिवारिक भेटघाट भयो, केही गाउँपालिकाका अध्यक्षज्यूसँग स्काउटिङ सञ्चालन गर्ने विषयमा छलफल भयो। साँच्चीकै यस क्षेत्रमा स्काउटिङ सञ्चालन गर्न आवश्यक पनि देखिन्छ। यहाँका बालबालिकाहरू आफै पनि साहसी र बहादुर छन्, त्यही पनि हामीले हल्का स्काउटसँग यहाँका बालबालिकाहरूलाई जोड्यौँ भने साँच्चीकै यस क्षेत्रको उन्नति प्रगतिका लागि उनीहरू आफै खटिन्थे कि भन्ने मेरो अनुभूति भयो।
हिउँदको जस्तो कुहिरो छ नि,
यो त पहिलामा हराए जस्तो लागिरहेछ।
बाटो नै देखेर छैन।
चिप्लो बिस्तारै बाइक चलाइरहेको छु।
गाडी आयो।
गाडी आएको केही देखिँदैन, गाडी आयो।
यात्रा सुखद रह्यो। विशेष गरेर सम्पूर्ण यस बसाइमा साथ दिने सम्पूर्ण आत्मीयजनहरू, गाउँपालिका अध्यक्षज्यू, शिक्षा शाखा प्रमुख लगायत सम्पूर्णमा आभार व्यक्त गर्दछु। अर्को पटक फेरि भेट्ने बाचासहित आजलाई यहीँ बिदा माग्छु। हस्त, नमस्ते, जय स्काउट।